नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, महाभारतको कथा अनुसार भगवान श्रीकृष्णको पहलमा पाण्डवको राजधानी इन्द्रप्रस्थलाई निकै कलात्मक बनाइएको थियो। यो समाचारलाई सुनेपछि कौरवतर्फका धृतराष्ट्रका छोरा दुर्योधन हेर्नलाई भनेर त्यहाँ जान्छन्। उक्त दरबारका कतिपय क्षेत्रमा पानी भएको स्थानलाई जमिन जस्तो देखिने बनाइएको हुन्छ भने जमिनलाई पानी जस्तो देखिने यसरी बनाइएको हुन्छ। अनि दुर्योधनले जमिन सम्झिएर टेक्दा पानीमा छुप्लुङ्ग हुन्छ अनि द्रौपदीले आँखा नदेख्नेको छोरो पनि आँखा नदेख्ने नै रहेछ भनिदिन्। तब महाभारतमा रणसङ्ग्रामको बीज अझ बढी मौलाएको कथा छ। यहीँ अलिअलि टाटो बसेको विचारको अंशबण्डा काण्डले महाभारत मच्चायो। कथा रगत बगेको मात्रै होइन, कौरवतिरकी आमा गान्धारी र पाण्डवकी आमा कुन्तीको मातृ हृदय दुखेको घाउको पनि हो। मर्ने र मार्ने त शक्ति प्रदर्शन गर्दै थिए, यद्यपि ती वीर भनिएका श्रीमानको मृत्युको कारणले कैयौँ सिन्दूर पुछिएका निर्दोष नारीलाई चोट पर्थ्यो। ती मातृवात्सल्यको हृदयमा घाउ लाग्थ्यो। दर्शक महानुभाव, यो प्रसङ्ग मैले किन यहाँ जोडेको हुँ भने नि, हो यस्तै प्रसङ्गसँग ठ्याक्कै मिल्दोजुल्दो छ नेपालको राजनीति पनि, यसोभन्दा फरक पर्दैन। नेपालमा राजनीतिक गठजोडको मारभित्र आखिर को पिल्सिन्छन्? नेताले जे जस्तो स्वार्थमा लडाइँ गरे पनि दुख्ने जनतालाई नै हो नि। चुनावी घोषणापत्र बोकेर भोट माग्नेले चुनाव जितेका दिनबाटै माछो माछो भ्यागुतो गर्दै हिँडेपछि जनताप्रतिको उत्तरदायित्व बिर्सिदिन्छन्। त्यसैले जनताले चुनावमा नेताका पछि लागेर होमा हो गरे पनि ठक्कर खाए पछि राजनीतिलाई फोहोरी खेल भन्छन् अनि नेतालाई गाली गरिरहन्छन्, गरिरहन्छन्। आजसम्म पनि जनताले गाली गर्न छाडेका छैनन् नेतालाई। जनताले अरू काम नपाएर गाली गरिरहेको पनि त होइनन् नि। मतदातासँग एउटा कुरा गरेर जितेका नेतृत्व नै आफ्नो निजी स्वार्थ र सोचभित्र राजनीतिक तिकडमबाजी मचाउँछन्। समग्रमा भन्नुपर्दा नि व्यवस्था परिवर्तन भए पनि विचार र सोचको एकता नभएसम्म राजनीतिको फन्दामा शिकार हुने भनेको नै जनता रहेछन्। अब कोशी प्रदेशकै कुरा गरौँ न। आफ्नो स्वार्थ पुरा नहुने देखेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने। यति बेला कोशी प्रदेशको सरकार अल्पमतमा छ, सबैलाई पालो चाहिएकै छ, यस्तै यस्तै छ। अनि आजको फोकस न्युजमा पनि यही प्रसङ्ग छ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। अल्पमतमा कोशी प्रदेशको सरकार, पाउलान् त मुख्यमन्त्रीले विश्वासको मत। दर्शकवृन्द, यो नेपाल हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। देश सङ्घीय संरचनामा छ। यसैबीचमा नामाकरणका हिसाबले कान्छो प्रदेशको परिचय बनाएको कोशी प्रदेशमा यति बेला राम्रै रस्साकस्सी चलिरहेको छ। जसपाले जेठ 17 गते र 23 गते नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिरिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। कोशी प्रदेशको जटिल अङ्कगणितका कारण आगामी राजनीतिक परिदृश्य स्पष्ट भइसकेको छैन। 93 सदस्यीय प्रदेश सभामा नेकपा एमालेका 40, नेपाली कङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 जना प्रदेश सभा सदस्य छन्। मुख्यमन्त्री कार्कीलाई एमालेका 40 र राप्रपाको 6 गरी 46 जनाको समर्थन छ भने विपक्षमा 47 जना प्रदेश सभा सदस्य छन्। सभामुख माओवादी केन्द्रका बाबुराम गौतम रहेका र सभामुखले मतदान गर्न नपाउने भएका कारण नयाँ गठबन्धनको सरकार बने पनि विश्वासको मत लिन गाह्रो छ, जसले गर्दा अबको राजनीति कसरी अगाडि बढ्छ स्पष्ट हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। पार्टी प्रदेश कमिटिको मंगलबार बिहान बसेको पदाधिकारीको बैठकको निर्णय बमोजिम माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लियो। पार्टीले गरेको निर्णयलाई मंगलबार दिउँसो बसेको संसदीय दलको बैठकले अनुमोदन गरियो। दलको निर्णय अनुसार माओवादी केन्द्रबाट मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा सहभागी दुई मन्त्रीले राजीनामा पनि बुझाए। राजीनामा बुझाउनेमा भौतिक पूर्वाधार विकास मन्त्री दुर्गा प्रसाद चापागाई र पर्यटन तथा वातावरण मन्त्री जीवन आचार्य हुन्।
बदलिदो राजनीतिक परिस्थितिका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताए।
केही गणितका अप्ठ्याराहरू पनि एकातिर थिए भने अर्कातिर चाहिँ फेरि पनि नयाँ सरकार बन्ने र बनाउनु पर्ने केही अप्ठ्यारा र असहजताहरूको कारणले गर्दाखेरि हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिएनौँ र हामी जतिन्जेल सरकारमा बस्छौँ इमान्दारपूर्वक एउटा सत्ता साझेदार दलको रूपमा चाहिँ माननीय मुख्यमन्त्रीज्यू र चाहिँ सरकारलाई सहयोग गर्ने र सरकारमा सहभागिता हुँदै यहाँसम्म हामी आइसकेका थियौँ।
माओवादी केन्द्र सरकारबाट फिर्ता भएसँगै कोशी प्रदेशमा कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश सभामा बहुमतका लागि 47 जना सांसदको समर्थन आवश्यक पर्छ, तर माओवादीले समर्थन फिर्ता लिएसँगै हाल एमालेसँग आफ्नो 40 र राप्रपाका 6 गरी मात्र 46 जना सांसदको साथ छ। सरकार अल्पमतमा परेपछि हाल माओवादी केन्द्र आफ्नो नेतृत्वमा सरकार बनाउने कसरतमा जुटेको छ। आफ्नो नेतृत्वमा सरकार नबने अन्य पार्टीलाई समर्थन गरेर भए पनि सरकार निर्माण गर्ने पक्षमा माओवादी तयार रहेको संसदीय दलका नेता आङबो बताउँछन्।
स्वाभाविक रूपमा हामीले के भनेका छौँ भने हाम्रो दलको नेतृत्वमा र हाम्रो पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्छ भन्ने त स्वाभाविक हाम्रो प्राकृतिक र जायज हाम्रो चाहिँ दाबी रहन्छ। तर चाहिँ हामीभन्दा बाहिर खास गरेर गठबन्धनको दलको अरू साथीहरूको नेतृत्वमा सरकार नबनेदेखि चाहिँ यो सरकारै बन्दैन भन्ने खालको धारणामा हामी छैनौँ, होइन। त्यस कारणले गर्दा पहिलो कुरो हाम्रो नेतृत्वमा हुनुपर्छ, नत्र चाहिँ यदि हाम्रो नेतृत्वमा नबनेर अरू कसैमा समझदारी हुन्छ, अरू दलमा समझदारी हुन्छ भने यस कुरामा हामी एकदमै ओपन छौँ।
गत जेठ 17 गते बुधबार मात्रै जनता समाजवादी पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लियो। जसपाको तर्फबाट प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेकी निर्मला तावा लिम्बूले मुख्यमन्त्री कार्कीलाई राजीनामा पत्र बुझाएकी थिइन्। यो सँगै अल्पमतमा परेको मुख्यमन्त्री कार्की नेतृत्वको सरकारले अबको एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। के मुख्यमन्त्री कार्कीले पाउलान् त बिश्वासको मत? प्रश्न जटिल छ र यसको उत्तर पनि जटिल नै रहेको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल बताउँछन्।
विश्वासको मत त अब यसो छ नि त, अब जान्दा श्रीखण्डै श्रीखण्ड हुन्छ, अब नजान्दा गाह्रो हुन्छ। चामल बेच्न पनि नसक्ने हो भनेदेखि त अब पिठो बेच्नेले चाहिँ तपाईँको अब राइँ राइँ गर्छन्। अब हिजै तपाईँको सङ्घीय संसदमा चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीले बोलेको सुन्दाखेरि त्यहाँ विपक्षी विरोधीहरू पनि जसलाई हिर्काएको छ, जसलाई व्यङ्ग्य गरेको छ, उही खितिति खितिति हाँसिरहेको देखिन्छ। अब त्यस्तो लुर ताकत र सम्झाइ बुझाइ गर्ने त्यो क्षमता भएको नेतृत्व छ भने अब त्यसरी चाहिँ विश्वासको मत फेरि पनि अहिले अब हिक्मत कार्की अथवा नेकपा एमाले पाउन पनि सक्ला। कोशी प्रदेशमा चाहिँ अब त्यस खालको खेलोमेलो भन्दा पनि अब एउटा सभासद नपुग्ने अवस्थामा अब त्यहाँ राम्रैसँग सम्झाइ बुझाइ गरेर तपाईँको के भनेदेखि सरकारको पक्षमा विश्वासको मत लिने, कसै न कसैसँग चाहिँ तपाईँको अलि राष्ट्रिय चिन्तन राख्ने, अब खालि बाँडी बाँडी खाउँ मात्रै नभन्ने खालका पार्टी वा सभासदसँग बसेर कुराकानी गरेर मिलाउन सकिन्छ, सक्नुपर्छ, सक्नुपर्ने हो भन्ने देख्छु।
दर्शकवृन्द, जनताले समृद्धिको अर्थ गरिबीबाट मुक्ति र स्वदेशमा रोजगारी पाइयोस् भन्ने बुझेकै हुन्। यही बुझाइ छ। मुलुकमा कुरा धेरै भए अनि सपना पनि ठुलै मात्र देखाइए। कसैले आफूलाई सानो त भन्दै भन्दैन, आफूलाई कुनै हदमा कमजोरी भयो भन्न त जानेकै हुँदैन। कुरा परिवर्तनका गरिन्छन्, तर काण्डै काण्डको बजारभित्र पसलेहरू लामबद्ध उभिन्छन्। क्रेताहरू पैसाको मुठो बोकेर बजारमा जान्छन्। गुलामी गर्ने, चाकडी गर्ने शैली राणा शासनकै जस्तो प्रत्यक्ष किन हुनु पर्यो र? तर यथार्थमा चाकडी बाजको धुइरो उस्तै छ। विकेन्द्रीकरणका कुरा कछुवा गतिमा भए, तर विकेन्द्रीकरणको लिसो भने साँच्चै भयानक छ। भ्रष्टाचारका मुख चाहिँ निकै विकेन्द्रीकृत भए, यो दुःखको बिलौना हो। राम्रा काम थोरै भए, नराम्रा धेरै भयो। त्यसैले जनताले सरकारका कामलाई प्रशंसा भन्दा पनि विरोध गरेका हुन्। जनताले प्रत्यक्ष रूपमा परिवर्तनको आभास नभएपछि नवर्षने मेघको ठुलो थोप्ला भन्नै पर्ने हुन्छ। आखिर जनता हरेक राजनीतिक अन्तर्द्वन्द्वको अघोषित शिकार हुन पुगेकै छन्।
यो बजेट ल्याउनु पर्ने बेलामा कोशी प्रदेशमा सरकार परिवर्तनको खेललाई राजनीतिक झेल हो भन्नेहरू पनि छन्। अब के होला त? बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा। कोशीमा को नयाँ कि पुरानैको निरन्तरता हुने हो? दर्शकवृन्द, दोस्रो चरणको संसदीय निर्वाचनपछि गठित एमाले नेतृत्वको कोशी प्रदेश सरकार हाल अल्पमतमा परेको छ। गठबन्धनका 4 मध्ये 2 दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले बहुमत गुमायो। जसपाले जेठ 17 गते र माओवादी केन्द्रले जेठ 23 गते सरकारको समर्थन फिर्ता लिएपछि हाल कोशी प्रदेशमा नयाँ सरकार गठनको रस्साकसी सुरु भएको हो। तर सोचे जस्तो सजिलो दुवै पक्षलाई देखिँदैन। यहाँ अन्त्यमा उही माछो माछो भ्यागुतो भनेझैँ मात्रै गरिरहन्छन्। सत्तारूढ एमाले राप्रपालाई आफूसँगै राखेर संसदमा बहुमत सिद्ध गर्ने तयारीमा छ यति बेला भने माओवादी केन्द्र नयाँ गठबन्धन सहित सरकारमा जाने रणनीतिमा छ। कुल 93 सदस्यीय प्रदेश सभामा हाल नेकपा एमालेबाट 40, नेपाली काङ्ग्रेसबाट 29, माओवादी केन्द्रबाट 13, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 6, नेकपा एकीकृत समाजवादीबाट 4 र जनता समाजवादीबाट 1 जना सांसदको प्रतिनिधित्व छ। प्रदेशमा बहुमतका निम्ति 47 जना सांसदको समर्थन चाहिन्छ। माओवादी केन्द्र र जसपाले समर्थन फिर्ता लिएपछि एमालेसँग हाल राप्रपा सहित 46 जना सांसदको साथ छ। समर्थन फिर्ता लिएपछि नयाँ गठबन्धन निर्माणमा लागिरहेको माओवादी केन्द्रसँग पनि हाल काङ्ग्रेस, नेकपा एस र जसपा सहित 46 जना सांसदको साथ छ। दुवैतिरको अङ्कगणित बराबरी हुँदा मुख्यमन्त्री दाबी गरिरहेको माओवादी केन्द्र हाल सभामुखलाई राजीनामा गराएर भए पनि बहुमत पुर्याउन लागि परेको छ। आफ्नो नेतृत्वमा सरकार नबने अन्य पार्टीलाई समर्थन गरेरै भए पनि सरकार निर्माण गर्ने पक्षमा माओवादी तयार रहेको संसदीय दलका नेता आङ्बो सुनाउँछन्।
स्वाभाविक रूपमा हामीले के भनेका छौँ भने हाम्रो दलको नेतृत्वमा र हाम्रो पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्छ भन्ने त स्वाभाविक हाम्रो प्राकृतिक र जायज हाम्रो चाहिँ दाबी रहन्छ। तर चाहिँ हामीभन्दा बाहिर खास गरेर गठबन्धनको दलको अरू साथीहरूको नेतृत्वमा सरकार नबनेदेखि चाहिँ यो सरकारै बन्दैन भन्ने खालको धारणामा हामी छैनौँ, होइन। त्यस कारणले गर्दा पहिलो कुरो हाम्रो नेतृत्वमा हुनुपर्छ, नत्र चाहिँ यदि हाम्रो नेतृत्वमा नबनेर अरू कसैमा समझदारी हुन्छ, अरू दलमा समझदारी हुन्छ भने यस कुरामा हामी एकदमै ओपन छौँ।
असहज अङ्कगणितका कारण अन्यलपूर्ण बनेको कोशी प्रदेशको नयाँ सरकार गठनलाई भने मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सहज रूपमा हेरेका छन्। गत मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनबाट प्राप्त नतिजा अनुसार संसदमा हाल कुनै पनि दलको स्पष्ट बहुमत छैन। सत्ता पक्ष र प्रतिपक्ष दुवै तटस्थ अवस्थामा छन्। यद्यपि संसदबाट विश्वासको मत पाउने पक्षमा मुख्यमन्त्री कार्की विश्वस्त छन्।
विश्वासको मत टेक्निकल्ली पाइएन भने हैन, त्यो त अब सबै कुरा एकदम रेडिमेड त छैन, कसैको पनि छैन। हङ पार्लियामेन्ट हो, उहाँहरू पनि सेफ जोनमा हुनुहुन्न, उहाँहरू गठबन्धन, मेरो सहयात्री दलसहित म पनि सेफ जोनमा छैन। त्यसले गर्दाखेरि सेफ जोनमा पुग्ने प्रयास हुन्छ। भएन भने संवैधानिक कानुनी दायराभित्र रहेर एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा एमाले कुनै कसर बाँकी राख्दैन। त्यसको दलको नेताको हिसाबले मैले नेतृत्व गर्छु।
बहुमत जुटाउन गठबन्धनका लागि राप्रपा र सभामुख निर्णायक बनेका छन्। सभामुखलाई राजीनामा गराएर होस् वा राप्रपालाई फकाएर बहुमत जुटाउन प्रतिपक्षी गठबन्धनको कसरत बढ्दै गएको छ। गठबन्धनले सभामुख राप्रपालाई दिएर बहुमत पुर्याउने गृह कार्य गरिरहेको पनि बताइएको छ। तर राप्रपा भने एमाले गठबन्धन छोड्ने पक्षमा देखिँदैन। एमालेसँगको वर्तमान गठबन्धनलाई निरन्तरता दिएर विश्वासको मत लिने तयारी राप्रपाको छ।
हामी चुनावदेखि नै सहकार्य गरेर नेकपा एमालेसँग चाहिँ आएका छौँ र अहिले हाम्रो सरकारमा एमालेसँग सहकार्य छ र अब अहिलेको अवस्थामा हामी एमालेसँगै रहन्छौँ र यो सरकारलाई विश्वासको मतमा हामी फेस गर्नसम्म सबै सँगै रहन्छौँ। त्यो सम्बन्धमा अरू कुरा छैन।
माओवादी केन्द्रको समर्थन फिर्तासँगै मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा परेपछि हाल नेपाली काङ्ग्रेसले पनि प्रदेशको मुख्यमन्त्री दावी गरिरहेको छ। माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोसँगै काङ्ग्रेसका उद्धव थापाले पनि मुख्यमन्त्री पाउनुपर्ने माग गरेका छन्। हाल त्यसका लागि दलीय छलफल समेत सुरु भइसकेको बताइएको छ। दर्शक महानुभाव, हाम्रो देशमा न सत्ताको यथार्थ स्थायी छ, न बोलिने र गरिने व्यवहारमा स्थायित्व छ। यहाँ त नेताले बोलेर पुरा नगर्नेका सूची तयार पार्ने हो भने नि झुटै झुटो सन्दर्भको लामै सूची बन्ला।
त्यसैले त सत्ताभित्र सहमति भन्दा पनि एक अर्कालाई आरोप अनि प्रत्यारोप चलिरहन्छ भने त्यहाँका जनताले अभागी रहेछौँ भन्नुपर्ने बाध्यता हुन्छ। एउटै पार्टीभित्रका कुनै नेताका असन्तुष्ट विचारलाई बाहिर व्यक्त गर्न नै गाह्रो हुने धर्मसङ्कटको शिकार हुन्छ भने त्यसबाट जनता नै पिल्सिरहेका हुन्छन्। हाम्रो भित्रको पनि राम्रो खोज्ने शैलीकै कारण हाम्रो देशमा श्राद्ध गर्नभन्दा सिधा पुर्याउन गाह्रो भइरहेको छ। आखिर धमिलो पानीभित्र माछा मार्ने सोच हुन्छ अनि भागबन्डा चलिरहन्छ भने त्यो मिलनसँग स्वार्थकै राजनीति हुन्छ। अब के गर्लान् त कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले? थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ, त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ। र आज हामी कोशी प्रदेश सरकार अल्पमतमा परेको विषयबारे केन्द्रित भइरहेका छौँ। अब चाहिँ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई अब के गर्नुहुन्छ त भनी हामीले त्यो सँगै अन्य विविध विषयवस्तुमा केन्द्रित रहेर पाँचवटा प्रश्नहरू गरेका छौँ। अबको क्रममा यही प्रसङ्ग। मुख्यमन्त्रीलाई 5 प्रश्न। प्रश्न नम्बर 1, तपाई नेतृत्वको सरकार त अल्पमतमा पर्यो नि, अब के गर्नुहुन्छ?
अब यो सरकारको मुख्यमन्त्रीको हैसियतले मैले चाहिँ संवैधानिक कानुनी प्रक्रिया अनुसार 30 दिनभित्र विश्वासको मत माग्नुपर्छ। त्यसको लागि हामीहरू तयारी गर्दैछौँ र हामी विश्वासको मत माग्छौँ। विश्वासको मत पाए सरकारलाई बुलन्दीका साथ अघि बढाउँछौँ। चाहिँ नीति कार्यक्रम बजेट जे पेस हुन्छ त्यसलाई हामी कार्यान्वयन गरेर जान्छौँ र यो प्रदेशलाई स्वच्छ समुन्नत प्रदेश बनाउने र समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरेको प्रदेशको रूपमा हामीले कोशी प्रदेशलाई स्थापना गर्छौँ। त्यो मेरो दायित्व हो। विश्वासको मत टेक्निकल्ली पाइएन भने होइन, त्यो त अब सबै कुरा एकदम रेडिमेड त छैन, कसैको पनि छैन, हङ पार्लियामेन्ट हो, उहाँहरू पनि सेफ जोनमा हुनुहुन्न, उहाँहरू गठबन्धन, मेरो सहयात्री दलसहित म पनि सेफ जोनमा छैन। त्यसले गर्दाखेरि सेफ जोनमा पुग्ने प्रयास हुन्छ। भएन भने संवैधानिक कानुनी दायराभित्र रहेर एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा एमाले कुनै कसर बाँकी राख्दैन। त्यसको दलको नेताको हिसाबले मैले नेतृत्व गर्छु।
प्रश्न नम्बर 2, संसदीय अङ्कगणित हेर्दा त तपाईँले विश्वासको मत पाउने अवस्था देखिँदैन नि, होइन?
अब सबैभन्दा ठुलो दल 40 हो, हामी नजिक छौँ, अरू त कोही नजिक छैन यतिको। माओवादी 29 छ, उहाँहरूलाई 47 17 मत चाहिन्छ, 18 मत चाहिन्छ। माओवादी 13 सिट छ, उहाँहरूलाई कति चाहिन्छ। त्यसले गर्दा सबैभन्दा नजिक त हामी छौँ त। त्यसले गर्दाखेरि हामी चाहिँ अरूभन्दा सेफ जोनमा छौँ भन्ने लाग्छ मलाई। अब नदिनुपर्ने कारण त केही पनि छैन नि, उहाँहरूले दिनुहुन्छ भन्ने मेरो विश्वास छ।
प्रश्न नम्बर 3, आज अल्पमतमा पर्नुको जड चाहिँ प्रदेशको नामाकरण पनि हो?
त्यो भन्ने ठाउँै छैन, कसरी त्यो भन्न मिल्छ? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपा हामी एक ठाउँ भएर एउटै मतमा युनानिमस सर्वसम्मत मतदान गरेका छौँ। अनि यो कारणले सरकार छोड्नुपर्ने भन्ने भयो भने त त्यो गलत कुरा हो। त्यो उहाँहरूले भन्नु पनि हुन्न होला जस्तो लाग्छ, भन्नु भने गलत भन्नुहुन्छ।
प्रश्न नम्बर 4, कोशी प्रदेश मध्यावधि निर्वाचनमा धकेलिन लागेको हो?
नेकपा एमाले मध्यावधिको चुनावको पक्षमा छैन। बाध्यात्मक विकल्प आउँदाखेरि अब जाँदा उभिनुपर्छ, फेरि राजनीतिक दल भाग्न चाहिँ मिल्दैन। नेकपा एमाले मध्यावधिमा लाने हरकतमा प्रयासमा कुनै पनि हालतमा छैन, गयो भने सामना गर्न तयारी गर्छ।
प्रश्न नम्बर 5, अब विश्वासको मत अगाडि कि बजेट अगाडि?
अब यो दुईटाको अलिकति क्लियर भएको छैन, किन बजेट नजिक छ, बजेट ल्याउनुपर्छ। किनभने नेपाली काङ्ग्रेस लगायतका जो दलहरू हुनुहुन्छ पार्लियामेन्टभित्र, उहाँहरूले पनि त नीति कार्यक्रम बजेट त ल्याउनु पऱ्यो नि त, पऱ्यो नि, दिनु पऱ्यो। भोलि उहाँहरूको सरकार बनाउनु भयो भने संशोधन गर्दा भयो नि त सबै कुराहरू, त्यो त राइट छ। त्यसले गर्दाखेरि नीति कार्यक्रम बजेटै पहिला होला भन्ने लाग्छ मेरो विचारमा चाहिँ। तर पनि मैले यसका लागि यहाँभित्रका सबै पार्टीहरू पनि छलफल गर्छु, कानुनी संवैधानिक बाटाहरू पनि हेरेर निर्णय लिन्छु।
र यति नै आजको फोकस न्युज।
फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।